अहिले प्रधानमन्त्री मुस्ताङ जानु के भने जो साधारण ढङ्गले जानुभयो नि, म त्यसलाई प्रशंसा पनि गर्न चाहन्छु। किनभनेदेखि यो मैले स्विडेन नर्वेतिर कहिलेकाहीँ प्रधानमन्त्रीहरू साइकल चढेर हिँडे भन्ने थाहा पाउँथेँ। कमसेकम दुई चारवटा मोटर मात्रै लिएर कहीँ कुनै तामझाम नगरी जुन जानुभयो त्यो सरलता सबभन्दा ठुलो गुण हो।
प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक पडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर।
के खानु जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले। कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ।
त्यत्रो ठुलो सरलता देखाउने प्रधानमन्त्रीले त्यो सरलता र सादगी संसदमा आएर देखाए कति राम्रो। संसद उहाँको निर्माता हो, संसद उहाँको निर्देशक हो, संसद उहाँलाई नियन्त्रण गर्ने शक्ति पनि हो। त्यसलाई नै चाहिँ नि उहाँले राम्रोसँग चाहिँ नि विश्वास सादगीतापूर्वक उहाँले लिनु भए भए अहिले परिस्थिति धेरै फरक हुन्थ्यो। र अहिले आम रूपबाट जता जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन। छाँट विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ 5 वर्ष चलाउनुहोस्। हामी धैर्यतापूर्वक प्रतीक्षा गर्छौँ र 5 वर्षपछि मात्रै उहाँहरूसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब उहाँहरूले त्यो छाँटकाँट पनि पुर्याउनु भएन, ढङ्ग पनि पुर्याउनु भएन, परिणाम राम्रो गर्छु भनेर प्रक्रिया र पद्धति सबै मिच्दै जानुभयो। ब्रेक नभए गाडी चढेर हिँड्ने नाममा जता पनि लाग्न थाल्नुभयो भने त्यो दुर्भाग्य भयो।
प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक पडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर अन्यले पनि भनिराखेको अवस्था छ। यसमा तपाईँको चाहिँ
मेरो कमेन्ट छैन, किनभने कोही मान्छे प्रधानमन्त्री हिँड्न पायो भनेर कमेन्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ आफ्नो जान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मुस्ताङको स्याउलाई प्रबन्धन पनि गरिदिनुहोस्। मुस्ताङ र जुम्लाको स्याउ आएको छ, स्याउ पनि प्रबन्धन गर्नु भने अझै राम्रो हुन्छ प्रधानमन्त्रीले। अब प्रधानमन्त्रीलाई चाहिँ एउटा नासो दिइदिनुहोस्, म अपिल गर्न चाहन्छु। तपाईँ मुस्ताङ जानुभयो, मुस्ताङमा पनि स्याउ छ, जुम्लामा पनि स्याउ छ, हुम्लामा पनि स्याउ छ, बाजुरामा पनि छ, ढोरपाटन सबैतिर स्याउ छ। अरू केही पनि गर्नु पर्दैन, तपाईँले हामीलाई एउटा नासो दिनुहोस्। के नासो दिनुहोस् भने अहिले विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्। पोहोर साल पनि हामीले अघिल्लो वर्ष सरकारलाई अपिल गऱ्यौँ, सरकारले मानेन। त्यो सरकारले मानेन भनेर आन्दोलन भयो, तर यो सरकारले मान्छ कि? र यो सरकारले मानेन भने पनि फेरि हामी प्रश्न गरौँला। प्रधानमन्त्रीलाई चाहिँ अपिल के छ भने तपाईँ हामी सबै किसानलाई मुस्ताङको नासो दिनुहोस्। त्यो नासो के हो भने विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्।
कर्णालीको स्याउ लिएर एकचोटि उपहार लिएर जानु सुझाव।
तर हुन्छ, हस्, धन्यवाद त्यसका लागि।
जस्तो प्रधानमन्त्री मुस्ताङ प्रसङ्ग मैले जोडेँ, त्यहाँ अब किन गइयो, कसरी गइयो भन्नेमा विभिन्न प्रश्न उठे। तपाईँले पनि गुम्बा दर्शन गर्न गएको भनेर भन्नुभयो।
गुम्बा मन्दिर दर्शन गर्न त पाउँछ त,
होइन, त्यही त तपाईँले इङ्गितै विशेष गरी गुम्बा दर्शन गर्न जानुभएको भनेर भन्नुभएको छ।
किन नेपाल हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन गुम्बा मन्दिर सबै दर्शन गर्न पाउँछ, त्यो हाम्रो परम्परा हो। हस्, धन्यवाद।
के खानु जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले। कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ नि सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ नि एक्टिभ भएर जाने गर्छ। र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ नि सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले। कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। सभामुख महोदय, विपदले तपाईँको चाहिँ नि बाढी पहिरोले गर्दाखेरि आक्रान्त छ यतिखेर मुलुक। सुनसरी 4 मा पर्ने बरा क्षेत्रको तपाईँको 6 र 9 मा कोशी कटानले गर्दाखेरि त्यहाँनिर बिघौँ बिघा, पचासौँ साठी सयौँ बिघा चाहिँ नि खेतीयोग्य जमिन काटिएर नाश भइराखेको अवस्था छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। र त्यसको मूल कारण मैले जहाँसम्म बुझ्दा चाहिँ त्यो 56वटा ढोका जुन तपाईँको चाहिँ नि हामीले बन्द गरेर राख्छौँ, त्यो भीमनगर पुलमा कोशी ब्यारेजमा त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ? त्यो किन नखोल्ने? हामीले जहिले पनि तपाईँको चाहिँ नि बाढी पहिरो आउँछ, त्यो सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो चाहिँ नि खेतीयोग्य जमिन बारी खेतबारीहरू चाहिँ डुबान हुने गरेको छ। यसतर्फ चाहिँ नि सरकारले एक्सन तुरुन्त लिनुपर्छ र आफ्नो भूमि बचाउनुतिर लाग्नुपर्छ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। यो 2 दिनको छुट्टी दिने गरिएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यो 2 दिनको छुट्टी तपाईँको चाहिँ हटाउनुपर्छ भनेर माग गर्न चाहन्छु, किनभने मान्छे छिन छिनमा मरिरहेको हुन्छ। स्वास्थ्यसँग चाहिँ नि तपाईँको जोडिएको विषयमा यसरी मान्छेले पर्खिन सक्दैन भन्ने माग राख्न चाहन्छु। छाडा भयो होइन, जसले जे गर्दा पनि हुने भयो भन्ने हिसाबले क्यासिनो, हाम्रो स्वदेशमै पनि क्यासिनो सञ्चालन भएर नेपालीहरूलाई क्यासिनोमा चाहिँ नि तपाईँको जुवा खेल्न दिएर घरबार बिग्रेर बेहाल छ भन्ने कुरा आएको छ झापा बिर्तामोडतिरबाट। त्यसतर्फ पनि सरकारले चाहिँ आफ्नो निगरानी अगाडि बढाओ।
बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघु वित्तको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार, विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्ररी छलफलको
सम्माननीय सभामुख महोदय, केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो। केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।